सञ्चालक, मोटिभेसनल स्पिकर र शिक्षक नेत्र डाङ्गी। अहिले म तपाईहरुलाई एउटा नयाँ किसिमको भिडियो लिएर आएको छु जो सामाजिक विषयका लागि निकै उपयोगी। अझै भन्ने हो भने भोलि बिहान जसले एसईको इक्जाम दिँदै हुनुहुन्छ उहाँहरूको लागि निकै उपयोगी हुने कुरा लिएर आएको छु। तपाईँ बोर्डतिर ध्यान केन्द्रित गर्न अनुरोध गर्न चाहन्छु। र आज म तपाईँहरूलाई प्रदेश र प्रदेशमा रहेका जिल्लाहरूको बारेमा कसरी याद गर्ने, कतिवटा जिल्ला कुन प्रदेशमा छन्, हाम्रो नेपालमा 7वटा प्रदेश छ र 7वटा प्रदेशमा अब हामी कसरी जिल्ला याद गर्ने भनेपछि म तपाईँलाई एकदम सर्टकटमा आइडिया भन्दैछु। 7 नम्बर प्रदेशमा हाम्रो 9वटा जिल्ला छन्। 7मा 2 एड गर्नुहोस्, त्यसैले 9 भयो। 7 + 2 = 9। अब 6 छैटौँ प्रदेशमा जाँदैछौँ। 6 प्रदेशमा 4 जोड्दा 2 अघि जोडेको थियौँ, अब 4 2 4, त्यसले 6मा 4 जोड्दा 10 भयो। अब प्रदेश नम्बर 7मा जाँदैछौँ। प्रदेश कतिवटा छन्? जम्मा 7वटा प्रदेश छन्। 7वटा प्रदेश भएकोले प्रदेश नम्बर 5मा तपाईँ 7 जोड्नुहोस्, 7 5 12 हुन्छ। त्यसै प्रदेश नम्बर 4मा हेर्दै हुनुहुन्छ भने प्रदेश नम्बर 4मा हामीले फेरि 7 जोडौँ, 11 हुन्छ। अब 3 नम्बर प्रदेशमा 13वटा जिल्ला छ, 3 13, 3 13। अब 2 नम्बर प्रदेशमा तपाईँले धेरै दिमाग लगाउनु पर्दैन, 2को माथि 3 भएकोले 2को पावरमा 3 याद गर्नु भने 2को पावरमा 3 भनेको 8 हो, 2 टु the power 3 अथवा 2 क्युब मिन्स 8। अब जाँदैछौँ हामी 1 नम्बर प्रदेशमा। तपाईँ योभन्दा अगाडि 14वटा अञ्चल थियो, 1 नम्बर प्रदेशमा 14वटा जिल्ला छन्, याद गर्नुहोस्। जम्मा 77 डिस्ट्रिक्ट छन्, एउटा पूर्व रुकुम, एउटा पश्चिम रुकुम, 17 जिल्ला, 7वटा प्रदेश र यो प्रदेशमा अहिलेसम्म 3वटा प्रदेशको नाम राखिसकेको छ। अर्को आइडिया भन्दैछु, अर्को मेथड भन्दैछु कि कसरी प्रदेश 7 प्रदेश र तिनका जिल्लाहरू याद गर्ने। यहाँ मैले बोर्डमा लेखेको छु, तपाईँ हेर्न सक्नुहुन्छ। जस्तो हामी सिम्पल माथिदेखि लेख्दै जाउँ, 8 9 10 11 12 13 14 भनेको 8 9 10 11 12 13 14 सम्म लेखौँ। सिम्पल 8 9 10 11 12 13 14। तपाईँहरूलाई अनौठो लाग्ला, हाम्रा प्रदेशहरूको सङ्ख्या 8 9 10 11 12 13 14वटा यसरी सङ्ख्या छुट्याइएको छ। न 15 छ न 7 छ, यसरी छुट्याएको छ 8 9 10 11 12 13 14। अब हेर्नुहोस् यताबाट लेखौँ, बिजोड सङ्ख्या छ अड नम्बर 1 3 5, 1 3 5। अब हेर्नुहोस् त हाम्रो 4 नम्बर र 6 नम्बर, अब जोड सङ्ख्या 4 र 6 जोडेर के हुन्छ? 10 हुन्छ। त्यसले 4 र 6 जोडेर 10, 4 यहाँ लेखौँ, 6 यहाँ लेखौँ, 10 को लागि भइहाल्यो, 10 को लागि 10 यसरी बन्यो भनेर सोचौँ। अनि अर्को छ 7 र 2 जोडेर कति हुन्छ? 7 र 2 जोड्दा 9 हुन्छ, 9 यहाँको लागि। थोरै मात्र यति दिमाग लगाउँ अनि हाम्रो के हुन्छ यो याद गर्नु सजिलो हुन्छ। फेरि आइडिया भनौँ, 8 9 10 11 12 13 14वटा यसरी राखिएको छ भने 1 3 5 1 3 5 6 4 र 6 4 अनि 6 7 र 9, 1 3 5 4 6 7 2, 1 3 5 4 6 7 2। यो अर्को याद गर्ने तरिका मैले तपाईँलाई यहाँनिर प्रेजेन्ट गरेँ। 3वटा प्रदेशको नामाकरण भइसकेको छ, कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश र गण्डकी प्रदेश। 3वटा प्रदेशको नामाकरण भइसकेको छ। बाँकी 4 प्रदेशको नामाकरण गर्न र प्रदेश राजधानी तोक्न अझै पनि बाँकी छ। र भोलिको एसईको सोसल सब्जेक्टको लागि तपाईँहरूलाई best of luck. See you again. Like, comment र सेयर त पक्कै गर्नुहुन्छ, I hope.